ल ओके है, अब आज चाहिँ हामी ल गुड मर्निङ सबैजनालाई पहिला, त्यसपछि अब आज चाहिँ हामी तरङ्ग पाठ पढ्छौँ र एसईको लागि एकदमै इम्पोर्टेन्ट पाठ हो यो है। तपाईँहरूलाई यो हाम्रो विशिष्टीकरण तालिका हेर्नुभयो भने त्यहाँ 7 मार्क्स भनेको छ र कहिलेकाहीँ तलमाथि हुनसक्छ, होइन भने तपाईँहरूको 7 मार्क्स चाहिँ यसबाट आउँछ। एकदम इम्पोर्टेन्ट टपिक छ र लामो पनि छ है, धेरै दिनसम्म जान सक्छ। केही नबुझेको खण्डमा हामी डिस्कस गर्दै अगाडि बढाउँला है, नबुझेको खण्डमा सोधिहाल्यो तुरुन्तै। तपाईँहरूले कक्षा 9 मा पढेको तरङ्गभन्दा यो कक्षा 10 को तरङ्ग चाहिँ फरक छ, टोटल्ली फरक छ। ल यहाँ स्लाइडमा, पहिलो स्लाइडमा के एउटा सुरुमै प्रश्न छ, मतलब केही एउटा उत्सुकताको साथमा केही प्रश्नको बारेमा सोचौँ त भनेको छ। ल पहिलो सुरुमा क्वेसन आयो, अब यो क्वेसनको आन्सर पनि त्यही छ है। हावामा प्रकाशको वेग कति हुन्छ र ध्वनिको कति हुन्छ भन्ने क्वेसनमा तपाईँहरूलाई त हावाको चाहिँ दिएको छैन यहाँ, तर ध्वनिको चाहिँ 340 मिटर पर सेकेन्ड भनेको छ है। मतलब ध्वनिको चाहिँ कति हुन्छ, 340 मात्रै हुन्छ हावामा ध्वनिको वेग है। तर हावाको कति हुन्छ, हावामा सरी हावाको कति हुन्छ, हावामा प्रकाशको वेग कति हुन्छ भन्दाखेरि ल ठिक छ, अहिले तिम्रो किताबबाट हेरेर पनि भन्न सक्छौ। अहिले हामी फेरि सोचौँला, अब के सबै माध्यममा प्रकाशको वेग उही हुन्छ त? ल यो भनौँ त, यसको आन्सर चाहिँ भनौँ, के उही सबै माध्यममा प्रकाशको वेग एउटै हुन्छ त? हुँदैन। भेरी गुड है, सबै माध्यममा प्रकाशको वेग उही चाहिँ हुँदैन है। यो यस नो क्वेसन हो, त्यसैले हुँदैन भन्नेमा सकियो कुरा। अब एउटा तालिका हेरौँ हामी है, एउटा टेबल हेऱ्यौँ भने, सरी है, एउटा यो टेबलमा हेर्दाखेरि हाम्रो माध्यम छ हावा, पानी, अल्कोहल, अनि यता माध्यम छ मट्टीतेल, काँच र हिरा। तपाईँले यसमा हावाको वेग हेर्नु, हावामा प्रकाशको वेग हेर्नुभयो भने 3 इन्टु 10 को पावर 8 छ, यहाँ देखिएको छैन होला अलि मधुरो है, 3 इन्टु 10 को पावर 8 छ। अनि पानीमा चाहिँ 2.25 इन्टु 10 को पावर 8 छ, अल्कोहलको चाहिँ 2.19 इन्टु 10 को पावर 8 छ। तपाईँ किताबकै टेबल हो यो है। अनि मट्टीतेलमा चाहिँ कति छ भन्दाखेरि 2.08 इन्टु 10 को पावर 8 छ। त्यसै गरी काँच र हिराको दिएको छ है। मतलब यो क्वेसन जुन थियो नि, के सबै माध्यममा प्रकाशको वेग उही हुन्छ भन्ने क्वेसनको आन्सर चाहिँ हुँदैन भन्यो नि जुन तिमीहरूले हो, त्यसको आन्सर पनि यहाँ क्लियर पनि भइगयो। हामीले हेऱ्यौँ नि त, हावामा छुट्टै छ, पानीमा छुट्टै छ, मट्टीतेलमा छुट्टै छ, मतलब डिफ्रेन्ट मिडियममा भेलोसिटी अथवा स्पिड अफ लाइट के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। प्रकाशको वेग के हुन्छ, फरक फरक हुन्छ डिफ्रेन्ट मिडियममा। बुझ्नुभयो नि कुरा। र अब एउटा कुरा यो, त्यसो भए प्रकाशको माध्यम के हो त है, माध्यम भनेको के हो त, माध्यम भनेको के हो र के सबै माध्यममा प्रकाश सिधा बाटोमा हिँड्छ त? प्रकाश सधैँ के सिधा बाटोमा हिँड्छ? प्रकाश के सधैँ सिधा बाटोमा हिँड्छ त है? के कसैले नाइ भनेर आयो है, प्रकाश सधैँ सिधा बाटोमा चाहिँ हिँड्दैन। यदि त्यसको माध्यम चेन्ज भयो भने, एउटै माध्यम छ भने त्यो सिधै बाटो हिँड्छ, त्यसको माध्यम चेन्ज भयो भने मतलब यदि हावाबाट पानीमा, पानीबाट काँचमा, मतलब एउटा माध्यमबाट अर्को माध्यममा गयो भने त्यो केही मात्रामा बाङ्गिन्छ है, अथवा कुनै नर्मलतिर बाङ्गिन्छ, कुनै नर्मलभन्दा टाढा बाङ्गिन्छ। अब नर्मल के हो त्यो अलिक पछि बुझौँला हामी है। त्यसैले तपाईँहरूले एउटा कन्सेप्ट के याद राख्नुहोस् भन्दाखेरि प्रकाश सधैँ सिधो बाटोमा चाहिँ हिँड्दैन है, हिँड्दाखेरि कहिलेकाहीँ माध्यम चेन्ज भयो भने के हुन्छ, त्यो बाङ्गिन्छ पनि, टेढोमेढो भएर पनि जान्छ है। त पहिला पहिला चाहिँ कन्सेप्ट चाहिँ यही थियो, प्रकाश सधैँ सिधा बाटोमा हिँड्छ। यो पछि पछि स्टडी हुँदै क्रममा प्रकाश सधैँ चाहिँ सिधा बाटोमा हिँड्दैन, यदि माध्यम चेन्ज भयो भने त्यो बाङ्गिन्छ पनि भन्ने कुरा पत्ता लाग्यो। मैले तपाईँलाई अघि नै एउटा क्वेसन भनेको थिएँ, माध्यम भनेको के हो त, प्रकाशको माध्यम के हो भनेर। ल हेरौँ है, सरी यता हेरौँ। ल सघन र विरल माध्यम भनेको छ, हामी सघन र विरलको माध्यमको परिभाषा अहिले पछि पढौँला। प्रकाश प्रसारण हुने पदार्थलाई माध्यम भनिन्छ, मतलब प्रकाश जुन माध्यमबाट जान्छ त्यो माध्यमलाई हामी, त्यो पदार्थलाई हामी के भन्छौँ, माध्यम भन्छौँ है। जस्तै हावा, पानी, काँच आदि के हुन् त, माध्यम हुन् है। प्रकाश जुन माध्यम भएर जान्छ नि है, अथवा पदार्थ भएर जान्छ, त्यो पदार्थलाई हामी के भन्छौँ त, माध्यम भन्छौँ। जस्तै हावा, पानी, काँच आदि। अब यहाँ मट्टी तेल पनि छ, हिरा पनि छ। प्रकाश जुन पदार्थ भएर जान्छ त्यो सबै के हुन् त, प्रकाशको माध्यम हुन्। प्रकाशको के हुन् त, माध्यम। अब यो प्रकाशको माध्यम चाहिँ दुई प्रकारको छ, प्रकाशको माध्यम दुई प्रकारको छ। तिमीले यहाँ हेरिरहेको छौ, सघन माध्यम र विरल माध्यम। कति प्रकारको छ? दुई प्रकारको, सघन र विरल। हाम्रो उत्सव निदाइरहेको छौ त किन उत्सव? यहाँबाट गएर सुत्दैनौ क्या? उत्सव भाइ यहाँबाट गएर सुत्दैनौ क्या? अनि किन निदाइरहेको छ त? ल हेरौँ है। अब त्यसो भए सघन माध्यम र विरल माध्यम के हो त है? सघन माध्यम र विरल माध्यम के हो? एकदमै सजिलो परिभाषा छ, हेर है। कुनै दुईवटा माध्यम मध्ये तरङ्गको वेग, तरङ्ग वेभ है, वेभ अथवा तरङ्गको सट्टामा तिमीले प्रकाश पनि भन्न सक्छौ है। के भन्न सकिन्छ? प्रकाश। कसको सट्टामा? तरङ्गको सट्टामा है। कुनै दुईवटा माध्यम मध्ये तरङ्गको वेग कम हुने माध्यमलाई सघन माध्यम। जुन माध्यममा तरङ्गको वेग अथवा प्रकाशको वेग कम हुन्छ नि त्यसलाई सघन माध्यम, जसमा चाहिँ स्लो स्पिड हुन्छ, स्पिड अफ लाइट हुन्छ, लो हुन्छ, कम हुन्छ, त्यसलाई के भन्ने त? सघन माध्यम। इङ्ग्लिसमा डेन्सर मिडियम भन्छ। के भन्छ? Denser medium. अहिले हामी बुझौँला उता व्हाइट बोर्डमा गएर है। कुनै दुईवटा माध्यम मध्ये तरङ्गको वेग बढी हुने माध्यमलाई विरल माध्यम भनिन्छ। दुईटा छ, सघन र विरल माध्यम। सजिलो गरी याद राख यसरी है। जुन माध्यममा यसलाई यसरी लेख्दा पनि हुन्छ, जुन माध्यम कुनै दुईवटा माध्यम मध्ये जुन माध्यममा प्रकाशको वेग कम हुन्छ त्यसलाई सघन माध्यम। रोचक, मलाई हेर्नुहोस् कि त स्मार्ट बोर्डलाई हेर्नुहोस् है। के अरे, जुन माध्यममा प्रकाशको वेग के हुन्छ? कम हुन्छ, त्यो माध्यमलाई सघन माध्यम, र जुन माध्यममा प्रकाशको वेग बढी हुन्छ त्यसलाई विरल माध्यम है। कुनै दुईवटा माध्यमको तुलना गर्दैछौँ हामी, दुईवटा मध्ये जसमा चाहिँ प्रकाशको वेग बढी हुन्छ त्यसलाई सघन माध्यम हो, सघन माध्यम बढी भएकोलाई विरल। Very good. अनि जसमा कम हुन्छ त्यसलाई सघन माध्यम। क्लियर छ यति कुरा है? प्रकाश बिस्तारै हिँड्ने मतलब लो स्पिडमा हिँड्नेलाई के भन्ने? सघन, अनि बढी स्पिडमा हिँड्नेलाई विरल है। ल त्यसो भए मलाई यो टेबलबाट म जसलाई सोध्छु उसले मात्रै भन्छ है। ल कसले भन्छ? ल भरतले नै भन्छ। भरत, यहाँ हावा र पानी छ नि, हावा र पानीमा यहाँ प्रकाशको वेग पनि छ, 3 into 10 को पावर 8 छ यहाँ हावामा प्रकाशको वेग है। अनि पानीमा चाहिँ प्रकाशको वेग 2.25 into 10 को पावर 8 छ। ल मलाई भनिदेऊ त यो हावा र पानी मध्ये कुन चाहिँ सघन हो, कुन चाहिँ विरल हो? पानी सघन हो, हावा विरल हो। Very good, well done. ल एकदमै राम्रो ल है। ओके, ल अब यहाँ हेर त, यो मट्टी तेल र काँचमा हेऱ्यो भने मट्टी तेल र काँचमा कुन चाहिँ विरल कुन चाहिँ सघन? मट्टी तेल विरल, काँच सघन। अनि काँच र हिरामा हेऱ्यो भने काँच चाहिँ विरल हुन्छ अनि हिरा के हुन्छ? सघन हुन्छ। Very good. दुईटाको हामी तुलना गर्दाखेरि जसमा कम हुन्छ त्यो चाहिँ सघन, स्पिड मतलब स्पिड अफ लाइट है, जसमा कम हुन्छ त्यो सघन, जसमा चाहिँ बढी हुन्छ त्यो चाहिँ विरल। तपाईँलाई क्वेसन सोध्छ है, हावा र पानी मध्ये है हावालाई विरल माध्यम, पानीलाई सघन माध्यम भनिन्छ किन भन्यो भने सजिलो छ, परिभाषा याद राखेको छौँ सघन र विरलको है। सघन माध्यममा हावामा प्रकाशको वेग बढी हुन्छ त्यसैले सघन माध्यम हो, पानीमा प्रकाशको वेग के हुन्छ? कम हुन्छ, त्यसैले सघन माध्यम हो। फेरि पानी त सघन माध्यम भयो हावा र पानीको तुलना गर्दा है। हावा र पानीको तुलना गर्दा हावा विरल माध्यम, पानी सघन माध्यम है। जहिले पनि तिमीलाई क्वेसन दिँदाखेरि दुईटा दिएकै हुन्छ त्यसले है, एउटा मात्रै सोधेर यो कुन चाहिँ सघन हो कुन चाहिँ विरल हो भन्दैन कि है। कुरा बुझ्नुभयो नि? ल अब यो सघन र विरल क्लियर छ, सघन र विरल चाहिँ क्लियर छ नि है। यसलाई थप पछि हामी जब रिफ्र्याक्टिभ इन्डेक्स पढिसक्छौँ नि त्यति बेला फेरि हामी यो सघन माध्यम र विरल माध्यमलाई फेरि म तपाईँलाई सम्झाउँला त्यति बेला हामी चाहिँ दुईटा फरक को कुरा गरौँला है, के फरक छ दुईटामा, सघन र विरल माध्यम। हुन त अहिले पनि फरक थाहा पाइसकेका छौँ, तर दुईवटा फरक के छ भन्ने कुरा त्यति बेला पनि बुझौँला है। ल यो अब अर्को हेरौँ है। अनि त्यसपछि मैले अघि तिमीलाई भनेको थिएँ नि, प्रकाश चाहिँ जहिले पनि एउटै बाटोमा हिँड्दैन, कहिले मतलब सिधा बाटोमा हिँड्दैन। यदि त्यसको माध्यम चेन्ज भयो भने त्यो बाङ्गिन्छ पनि है। यदि हावाबाट पानीमा गयो भने त्यो बाङ्गिन्छ। त्यसैले त्यो प्रक्रियालाई भन्छ, मतलब प्रकाश बाङ्गिने, एक माध्यमबाट अर्को माध्यममा जाँदाखेरि बाङ्गिने प्रक्रियालाई भन्छ प्रकाशको आवर्तन, रिफ्र्याक्सन अफ लाइट। के? रिफ्र्याक्सन अफ लाइट, इङ्ग्लिसमा रिफ्र्याक्सन अफ लाइट भन्छ। तरङ्गको सट्टामा के पनि भन्ने रे? प्रकाश पनि भन्न सक्छु है भनेको छु मैले तपाईँलाई। अब मैले यहाँ तरङ्गको आवर्तन अथवा प्रकाशको आवर्तन त भनेको छु है। अब इक्जाममा चाहिँ प्रकाशको मात्रै आवर्तन भन्यो भने सरले तरङ्गको वा प्रकाशको लेखाउनु भएको थियो, यहाँ त प्रकाशको मात्रै आइदियो भनेर कन्फ्युज नहुनु, दुईटा मध्ये कुनै एउटा सोध्ला है। तरङ्ग एउटा माध्यमबाट अर्को माध्यममा जाँदा दिशा परिवर्तन हुने है, मतलब त्यसको माध्यम चेन्ज हुँदाखेरि के हुन्छ, त्यो बाङ्गिने अथवा दिशा परिवर्तन हुने, एउटा मतलब यो दिशामा गइरहेको थियो अब त्यो बाङ्गिन पनि सक्छ, यता पनि जान सक्छ, यता पनि जान सक्छ, दिशा परिवर्तन भयो मतलब बाङ्गियो है। त्यो प्रक्रियालाई के भन्छ त? प्रकाशको आवर्तन, refraction of light. The bending of light when light enters from one medium to another medium. The process of bending of light when light enters from one medium to another medium. एउटा मिडियमबाट अर्को माध्यममा जाँदाखेरि प्रकाश बेन्डिङ हुने, बाङ्गिने प्रक्रियालाई के भन्छ त? प्रकाशको आवर्तन। क्लियर छ कुरो? ठिक छ। अहिले हामी चित्रमा पनि बुझौँला है। अब यसपछि तपाईँहरूलाई यो प्रकाशको आवर्तन किन हुन्छ त? प्रकाशको आवर्तन किन हुन्छ?
ल यो टेबलबाट के भइरहेछ झ्याप झ्याप, ल हेर्नुहोस् है, प्रकाशको आवर्तन हुनुको कारण के हो? क्वेसन सोध्छ तपाईँहरूलाई, प्रकाशको आवर्तन किन हुन्छ? हेर अहिलेसम्म हामीले तिनवटा कुरा, चारवटा कुरा पढिसक्यौँ है। सघन माध्यम र विरल माध्यम भनेको के हो, प्रकाशको आवर्तन भनेको के हो, तिनवटा भइगयो। अब चौथामा हामी गइरहेछौँ। अब प्रकाशको आवर्तन किन हुन्छ अथवा प्रकाशको आवर्तन हुनुको कारण के हो? तपाईँले यो टेबलबाट क्लियर छ, हेर्नु भएको छ। हेर प्रकाशको वेग चाहिँ विभिन्न माध्यममा फरक फरक छ, हेरिराख्नु भएको छ नि यो टेबलमा है। यो प्रकाशको वेग के छ, विभिन्न माध्यममा विभिन्न विभिन्न फरक फरक छ के है। यो हावामा छुट्टै छ, मट्टीतेलमा छुट्टै छ। हो यही कारणले गर्दा प्रकाशको वेग फरक माध्यममा फरक हुन्छ है। माध्यम फरक र प्रकाशको वेग पनि फरक, that's of why होइन। त्यस कारणले गर्दा के हुन्छ भन्दाखेरि प्रकाशको आवर्तन हुन्छ। क्लियर छ आन्सर है। प्रकाशको आवर्तन किन हुन्छ त? छोटो रूपमा के बुझ्ने, प्रकाशको वेग विभिन्न माध्यममा फरक फरक हुन्छ, जसले गर्दा प्रकाशको आवर्तन हुन्छ। प्रकाश आवर्तन किन है अथवा प्रकाश आवर्तनको कारण के हो क्वेसनले सोध्यो भने के भन्ने त, प्रकाशको वेग विभिन्न माध्यममा फरक फरक हुन्छ, त्यसैले प्रकाशको आवर्तन हुन्छ। क्लियर छ यहाँसम्म? यहाँसम्म बुझेको छौ नि कुरा? के के पढ्यौँ? सघन माध्यम भनेको के हो, विरल माध्यम भनेको के हो है, अनि प्रकाशको आवर्तन भनेको के हो, प्रकाशको आवर्तन किन हुन्छ त्यो बुझ्यौँ हामीले है। यो माथिको टेबल सेबल तिमीलाई याद गर्नु पर्दैन के, इक्जाममा चाहिँ दिएकै हुन्छ। यो हावाको चाहिँ याद गर्नु होला, हावामा चाहिँ स्पिड कति हुन्छ लाइटको है, हावाको चाहिँ याद गर्नु होला 3 × 10⁸ बुझ्नु पनि कुरा। बाँकीको तिमीलाई इक्जाममा दिएकै हुन्छ, यसको लागि टेन्सन नलिनु होला। प्रकाशको वेग चाहिँ दिएकै हुन्छ। ल प्रकाशको आवर्तन किन हुन्छ? प्रकाश विभिन्न माध्यममा फरक फरक हुन्छ, त्यसले गर्दा प्रकाशको आवर्तन हुन्छ। ल मैले अब अघि नै क्वेसन त सोधिसकेको थिएँ, कुन चाहिँ मतलब हाम्रो विरल हो, कुन चाहिँ सघन हो है। ल मैले यो भर्खर आयो अब कुरा, मैले अघि भरतलाई सोधेको थिएँ। काँच र हावाको तुलना गर्दा काँचमा प्रकाशको वेग कम हुन्छ, त्यसैले सघन माध्यम हो, र हावा के हो, विरल माध्यम हो। यो टेबलमा हामी हेरिरहेछौँ कसको कसको काँच र हावाको तुलना भइरहेछ। काँचमा चाहिँ 2 छ अनि हावामा छ 3 छ, 3 × 10⁸ यहाँ चाहिँ 2 × 10⁸ छ। त्यसैले यो हावा चाहिँ विरल माध्यम भयो, काँच के भयो त सघन माध्यम। जुनमा कम हुन्छ त्यो सघन, जुनमा बढी हुन्छ स्पिड अफ लाइट त्यो चाहिँ विरल माध्यम। ल ठिक छ, ओके भेरी गुड। अब यसपछि अर्को हेर, प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा है र सघन माध्यमबाट विरल माध्यममा जाँदा, अब यसलाई चाहिँ बुझ्नुपर्छ अलिकति राम्रोसँग। म व्हाइट बोर्डमा जान्छु है। प्रकाश यो चाहिँ एकछिन पढिहाल यसलाई। प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा वेग घट्छ। कहाँबाट कहाँ गयो भने विरलबाट सघनमा गयो भने वेग घट्छ, त्यसको स्पिड कम भइहाल्छ र नर्मलतिर बाङ्गिन्छ, नर्मलतिर बाङ्गिन्छ। त्यसको विपरीत अब ठ्याक्कै उल्टो है, प्रकाश यदि सघनबाट विरल माध्यममा जाँदा वेग के हुन्छ, बढ्छ र नर्मलभन्दा टाढा बाङ्गिन्छ। यो नै प्रकाश आवर्तनको कारण हो। कारण चाहिँ यही लेख्ने, तिमीले यो चाहिँ लेख्न पर्दैन, ओके, यही लेख्ने। प्रकाशको आवर्तनको कारण के हो भन्दाखेरि यही माथिको लेख्ने। अब एकछिन हामी व्हाइट बोर्डमा गएर बुझौँ यो किन नर्मल के हो है। ल के के कुरा छ, हुन्छ यो सबै छ त्यहाँ है, यो सबै छ त्यहाँ है। ल यो मैले तपाईँलाई जुन नोट दिन्छु नि त्यो नोटमा चाहिँ योभन्दा अझ डिटेलमै छ त्यहाँ है। यो मैले भनेका कुराहरू जति पनि छन् नि तपाईँहरूलाई बुझ्ने तरिकाले त्यहाँ राखिदिएको छु, ठिकै छ, त्यसलाई त्यति बेला लिउँला, लिँदाखेरि हेर्नु होला, के कन्फ्युजन लाग्यो त्यसमा हामी बुझिहाल्छौँ है। यो अघि 9 कक्षालाई पढाएको हो, अब यसमा हेरौँ है। ल जस्तै हामीसँग मानव हामीसँग एउटा काँचको स्ल्याब छ बुझौँ है, एउटा माध्यम त बनाउनु पर्यो। ल मैले यहाँ मानौ काँचको एउटा ग्लासको स्ल्याब बनाएँ है, अनि यो अब आयतकार छ, यो एउटा माध्यम बनाएको मैले है, यो माध्यम यो काँचको बनाएको बुझ्नु, अनि वरिपरि के छ, हावा छ बुझ्नु, ओके। मतलब यहाँ लेखिदिन्छु म, यो हावा अनि यो काँच, यो के हो त, सरी बाहिर लेखौँ है, यहाँ चाहिँ यो काँच बुझौँ है, ग्लास, हावा र के काँच। हावामा अघि नै हामीले स्पिड कति हेरेको थियौँ ल भन्नु त, 3 × 10⁸ ल 3 × 10⁸ र काँचमा 2 × 10⁸ ल अब यता हेर्नु है, यो जहिले पनि के याद राख्नुहोस् भन्दाखेरि अब यो माथि हावा छ, यो तल चाहिँ काँच है, मतलब यो माथिको यो हावा अनि यो काँचको माध्यम छ, अनि यो दुईवटा माध्यमलाई है, दुईवटा माध्यमको सतहमा लम्ब रेखा जुन तानेको हुन्छु त्यो लम्ब रेखालाई भन्छ नर्मल है। मतलब यहाँनिर एउटा मैले 90 डिग्रीमा एउटा लाइन तान्छु, त्यो लाइन चाहिँ के हो त, नर्मल हो है। यो नर्मल मैले यहाँ यसको नाम दिएँ एन र एम है। यहाँ 90 डिग्रीको एङ्गल बनाएको छ, मतलब दुई माध्यमलाई छुट्याउने है, दुई माध्यम हावा र काँचलाई छुट्याउने तहमा अथवा सतहमा मैले 90 डिग्रीको लाइन तान्दाखेरि, सिधा रेखा तान्दाखेरि जुन यो सिधा रेखा प्राप्त भयो नि, त्यो सिधा रेखालाई के भन्छ? नर्मल है। ओके, क्लियर छ? मतलब 90 डिग्रीमा तानिएको हुन्छ सतहमा, क्लियर छ नि है? यो नर्मल भयो। अनि अब क्वेसन अघि नै हामीले के पढाएको थियौँ त्यसमा स्लाइडमा भन्दाखेरि, यदि प्रकाश विरलबाट सघनमा जान्छ भने कुनमा जान्छ? विरलबाट सघनमा। अब यसमा त कोही कन्फ्युज छैन नि, हावा विरल हो, काँच के हो? सघन हो कि नै? अघि नै ल म यहाँ लेखिदिन्छु है, यो विरल हो भनेर, यो विरल अनि यो के हो? सघन। किन हो भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। हावामा कति हुन्छ? 3 into 10 को पावर 8 मिटर पर सेकेन्ड हुन्छ स्पिड अफ लाइट, अनि यसमा कति हुन्छ? 2 into 10 को पावर 8 मिटर पर सेकेन्ड हुन्छ, 8 मिटर पर सेकेन्ड हुन्छ है। भनेपछि स्पिड कम छ त्यसले सघन भयो, यहाँ स्पिड बढी छ त्यसैले गर्दा विरल भयो है। यति क्लियर छ। अब मैले अघि नै फर्स्ट लाइनमा के थियो भन्दाखेरि विरलबाट सघनमा भयो भने नर्मलतिर बाङ्गिन्छ, टुवार्ड्स नर्मल है, नर्मलतिर बाङ्गियो। यो नर्मल लाइन छ। अब यहाँबाट एउटा लाइट आयो है, रे अफ लाइट आयो मानौ, यो यसरी चाहिँ एरो चाहिँ दिनु है सबैले लाइन बनाउँदाखेरि, जहिले पनि रे बनाउँदाखेरि एरो दिने। अब हेर यो हावामा छ अहिले कहाँ छ यो? हावामा। अब कहाँ पसिरहेछ? काँचमा होइन, मतलब सघनमा गइरहेछ। अब त स्पिड घट्छ, यसको स्पिड कम भयो नि त। अब दौड्दै आइरहेको थियो, अब स्पिड कम भयो, अर्को माध्यममा हिलो आइगयो भनौँ न, अब त स्पिड कम हुन्छ नि। अब बाङ्गेर त हिलो त अब कटाउनु पर्यो आफूले, हिलो त कट्नु पर्यो है। अनि त्यसले गर्दा के हुन्छ, स्पिड कम भयो, अनि त्यो बाङ्गेर यता घुमेर अनि बल्ल राम्रो बाटोमा जाने हो। अब कता घुम्छ त भन्दाखेरि यो कता फर्किन्छ अथवा कतातिर बाङ्गिन्छ भन्छु भने नर्मलतिर है। त्यसैले अब यो सिधा नगएर है, यसरी सिधा जानुपर्ने, यसरी सिधा जानुपर्ने, सिधा नगएर के हुन्छ, यो नर्मलतिर केही मात्रामा नर्मलतिर बाङ्गियो। कुरा बुझ्नुभयो नि है? यो नर्मलतिर बाङ्गियो भनेपछि यो अब यो लाइट के हुन्छ, यहाँ बाङ्गिएर यहाँ यो पुग्यो फेरि। अब यो त काँचभित्रै छ नि त, अहिले ट्राभल गरिरहेछ है, यो काँचभित्रै ट्राभल गरिरहेछ भने अब काँचमा त उही हुन्छ, यसको मतलब स्पिड कम हुँदैन, मतलब जति थियो त्यति नै हुन्छ, 2 into 10 को पावर 8 मिटर पर सेकेन्ड नै हुन्छ यहाँनिर। अब फेरि जब यो बाहिर, यहाँ फेरि नर्मल तानिदिने एउटा लाइन है, यहाँ नर्मल फेरि तानिदिने, 90 डिग्रीको लाइन तानिदिने। अनि अब फेरि हेर त यो काँचबाट अब बाहिर जान्छ नि त, फेरि काँचबाट त फेरि बाहिर जान्छ। अब काँचबाट बाहिर गयो भने फेरि के हुन्छ त, अब यसको स्पिड के हुन्छ, अब धेरै हुन्छ नि त। अनि स्पिड बढ्यो भने त्यो अब के हुन्छ, यो नर्मल भन्दा पर जान्छ, नर्मल भन्दा अवे है, नर्मल भन्दा टाढा जान्छ, नर्मल भन्दा के जान्छ, टाढा, नर्मल भन्दा टाढा बाङ्गियो। अब भनेपछि तिमीले यहाँ कुरा के बुझ्न पर्यो यो चित्रबाट भन्दाखेरि, हेर हावाबाट काँचमा भन्दा तिमीले के भन्ने, विरलबाट सघनमा, विरलबाट सघनमा जाँदा नर्मलतिर बाङ्गियो। किन बाङ्गिएको भन्दाखेरि स्पिड घटेको हो। किन बाङ्गिएको हो त? स्पिड घटेको, स्पिड घट्यो त्यसैले कतिर बाङ्गियो, नर्मलतिर। अब त्यसो भए के भन्ने, जब प्रकाश विरल माध्यमबाट सघन माध्यममा जान्छ तब त्यसको वेग घटेर नर्मलतिर बाङ्गिन्छ। प्रकाश विरलबाट सघनमा जाँदा कतातिर बाङ्गिन्छ? नर्मलतिर। किन बाङ्गियो त? वेग घटेकोले, प्रकाशको वेग घटेकोले नर्मलतिर बाङ्गियो है। बुझ्नुभयो नि कुरा? त्यसपछि अब फेरि जब सघनबाट, अब यो सघनमै छ यो त, यो सघनमा हुन्छ, सघनबाट जब विरलमा छिर्यो अब फेरि है, त्यति बेला स्पिड बढ्छ र नर्मलभन्दा टाढा बाङ्गिन्छ है। दुईटा कुरा याद राख्ने, के विरलबाट सघनमा नर्मलतिर बाङ्गिन्छ, त्यो किन भन्ने कुरा नयाद राखे नि हुन्छ है। वेग घट्छ बढ्छ त्यसले गर्दा यो त्यो हुन्छ भन्दा नि के याद राख्ने, विरलबाट सघनमा जाँदा नर्मलतिर बाङ्गिन्छ र सघनबाट विरलमा जाँदा नर्मलभन्दा टाढा बाङ्गिन्छ। क्लियर छ? बुझ्यो कुरा है? ल अब अझ यसमा थप कुराहरू छ, म बुझाउँछु फेरि पनि है, तर तपाईँले यति चाहिँ कुरा बुझ्नुभयो कि नै, नर्मल विरलबाट सघनमा नर्मलतिर है, अनि सघनबाट विरलमा नर्मलभन्दा टाढा है, नर्मलभन्दा टाढा। क्लियर छ? अथवा पर पर सरे हुन्छ के, पर पर सरे बुझ्नु है, अन्डरस्टुड? ल यो भयो। अब यसपछि म यसैलाई यही चित्रलाई फेरि बनाउँछु, अलिक ठुलो बनाउँछु। ल हेर्नुहोस् है, अलिक बुझाउन सजिलो हुन्छ भनेर यहाँ लेख्न पर्छ। ल एउटा यो नर्मल लाइन भयो है, 90 डिग्रीको लाइन तान्यो, नर्मल हो, कुरो बुझ्नुभयो नि। अब यहाँबाट यो रे अफ लाइट आयो है, यो रे अफ लाइट आयो, यो अब यो रेलाई भन्छ है, जुन चाहिँ अब यो यता कतै सूर्य होला अथवा कुनै पनि प्रकाशको स्रोत होला, हामीसँग प्रकाशको स्रोत छ, हामीसँग सूर्य छ, लाइट छ होइन, एलइडी लाइट छ, जेसुकै होस् हामीसँग एउटा प्रकाशको स्रोत छ। त्यो प्रकाशको स्रोतबाट केही किरणहरू आउँछन्, त्यो किरणलाई भन्छ आपतित किरण। के भन्छ त्यसलाई? आपतित किरण है। यसको नाम भयो आपतित किरण, आपतित किरण है, आपतित किरण। यसलाई इङ्ग्लिसमा भन्छ इन्सिडेन्ट रे। के भन्छ इङ्ग्लिसमा? Incident ray, incident ray, आपतित किरण है। कहाँबाट आएको किरणलाई के भन्ने रे? प्रकाशको स्रोतबाट आएको किरणलाई, प्रकाशको स्रोतबाट आएको किरणलाई के भन्ने? आपतित किरण। प्रकाशको स्रोतबाट आएको किरणलाई आपतित किरण, इन्सिडेन्ट रे है। सतहमा जुन पर्छ नि आएर अब ठ्याक्कै ठोक्कियो नि, त्यो किरण के हो त? आपतित किरण। अब सुन्नुहोस् है फेरि, अनि यो नर्मल लाइन हो है, यसको नाम गरेँ मैले एन एम है। अनि यहाँनिर मैले यो पी र पी गरिदिएँ, अनि यो जुन बिन्दु छ नि यो बिन्दुलाई मैले ओ नाम गरिदिएँ ल है, ओ। भनेपछि तपाईँले यहाँ याद राख्नुहोस्। अब यो ओपी को नाम के भएको त्यसो भए? ओपी भनेको के हो? आपतित किरण हो। के हो यो ओपी भनेको? आपतित किरण है, मतलब इन्सिडेन्ट रे हो। मैले इङ्ग्लिसमा त्यता लेखिसकेको छु। ओपी के हो त भन्दाखेरि आपतित किरण। अब फेरि सुन्नुहोस्, अनि यो नर्मल र यो आपतित किरण बिच एउटा कोण पनि त बनाएको छ नि त, एउटा एङ्गल पनि बनाएको छ नि त है। हो, यो एङ्गललाई भन्छ आपतित कोण। के भन्छ यसलाई? आपतित कोण। नामबाटै क्लियर छ हेर, आपतित किरण र नर्मल बीच, कसको कसको बीच? आपतित किरण र नर्मल बीच बनेको कोणलाई आपतित कोण है। भनेपछि लेखौँ यसलाई। अब यसलाई तपाईँले दुई तरिकाले लेख्न सक्नुहुन्छ, एउटा एङ्गल PON पनि भन्न सक्नुहुन्छ, एङ्गल PON, अथवा हामी के पनि भन्न सक्छौँ NOP। अब यहाँ मैले NOP राखेको छु, तिमीले ABCD राखेर इक्जाममा तिमीलाई सोध्न सक्छ। अब तिमीले आफै चित्र बनाउँदाखेरि ABCD राख्नु चाहिँ केही फरक पर्दैन, यो नेमिङमा समस्या छैन, न मतलब समस्या नलिनु होला, जे राखे नि हुन्छ है। अब हेर्नुहोस्, PON यताबाट रिड गर्दा PON भयो, यताबाट रिड गर्नुभयो भने NOP है, दुइटै एउटै कुरा हो। एङ्गल NOP, यसको नाम के भयो त हाम्रो? आपतित कोण है। यो आपतित कोण इन्सिडेन्ट एङ्गल भन्छ। के भन्छ यसलाई? Incident angle, incident angle. यसलाई आईले डिनोट गर्ने। केले डिनोट गर्ने यसलाई? आईले, मतलब आईले सङ्केत गर्ने। यसलाई आपतित कोणलाई केले सङ्केत गर्ने? आईले। मैले यहाँ आई लेखिदिन्छु है, एङ्गल I. मैले आई मात्रै लेखेँ, तपाईँले यहाँ बुझ्नुहोस् यता एङ्गल I छ भनेर है, आई लेखेँ। आई के हो त? आपतित कोण। कसको कसको बीच बनेको हुन्छ? नै नै त्यो नभन, अब आपतित किरण र नर्मल बीच। यस, आपतित किरण र नर्मल बीच बनेको हुन्छ। अब अहिले चाहिँ हामी कुन माध्यममा छौँ? विरल माध्यममा। यो हावामा छौँ है, यो काँच हो, बुझ्नु ल, मैले लेखाएको छैन, यहाँ लेखिदिएँ है। यो हावा, यो चाहिँ काँच है। अहिले हामी विरल माध्यममा छौँ। अब कहाँ छिर्दैछौँ? सघन माध्यममा है। के भयो रविन्द्र? ल यता हेर है। अब यो विरल माध्यमबाट सघन माध्यममा गयो भने नर्मलभन्दा टाढा कि नर्मलतिर? नर्मलतिर है। विरलबाट सघनमा जाँदा नर्मलतिर। त यसलाई अब सिधा नलगेर अलिकति बङ्गाइदिने के है, यता बङ्गाइदिने। ल यो बङ्गियो, ओके, यो बाङ्गियो, मतलब बेन्डिङ भयो है। अब यहाँनिर फेरि हेर त, यो जुन बाङ्गियो नि यो किरण है, मतलब प्रकाशको स्रोतबाट आएको किरणलाई हामीले आपतित किरण भन्यौँ। अनि जो चाहिँ अब बाङ्गिन्छ नि आएर है, प्रकाशको सतहमा आएर ठोकियो, अनि ठोकिसकेपछि जुन आवर्तन भयो है, आवर्तन भएर अथवा बाङ्गिएको किरणलाई भन्छ हामी आवर्तित किरण। के भन्छ? आवर्तित किरण। यो आपतित, यो आवर्तित है। यसको नाम गरेँ यहाँ ओ छँदैछ, यसको नाम मैले यहाँनिर गरेँ, यहाँ एउटा नर्मल लाइन तानिदिन्छु म, नर्मल लाइन ताने। अनि यहाँ चाहिँ एन थियो भने यहाँ एन ड्यास गरेँ, यहाँ चाहिँ मैले एम ड्यास गरेँ, अनि यसलाई मैले क्यू नाम गरिदिएँ। ल के नाम गरेँ मैले? क्यू। यहाँनिर यो क्यू हो है। भनेपछि तपाईँले यहाँनिर यता बुझ्नुहोस् है, यता लेखेँ मैले के लेख्ने भन्दा ओक्यू। यो ओक्यू जुन लाइन छ नि, यो ओक्यू जुन लाइन छ यसको नाम के भयो त? आवर्तित किरण है। म त्यहाँ लेख्दैन, अलिक फोहोर देखिन्छ, त्यही भएर यता लेखेँ। यो ओक्यू, ओक्यू को नाम के भयो हाम्रो? आवर्तित, आवर्तित किरण। इङ्ग्लिसमा भन्छ refracted ray, refracted ray, refracted ray है, आवर्तित किरण। क्लियर छ कुरा यहाँसम्म? यसलाई के भन्छ? आवर्तित किरण है।
जब मैले अघि नै भनिसकेँ, एक माध्यमबाट अर्को माध्यममा जब किरण के गर्छ, प्रवेश गर्छ, प्रकाश प्रवेश गर्छ, जुन बाङ्गिन्छ नि, त्यो बाङ्गिएको किरणलाई के भन्ने हो? आपतित किरण। यहाँसम्म ठिक छ है। अब फेरि हेर, यहाँनिर त यो नर्मल त यहाँ पनि छ नि त, यो नर्मल। अनि यहाँनिर यो कुन किरण रे? आवर्तित किरण। यहाँनिर पनि त एङ्गल बनाएको छ त, यहाँ पनि एङ्गल बनाएको छ। हो, यो एङ्गललाई अब तपाईँले नाम दिन पर्यो भने के नाम दिनुहुन्छ? MOQ है, मतलब नेमिङ गरौँ न पहिला। हुन त आवर्तित कोण भइहाल्छ नाम त आवर्तित कोण हो। यसलाई अब म्याथमेटिकली लेख्न पर्यो भने MOQ, यता आउनु पर्यो, माथि जान भएन, अब तल आउनु पर्यो। MOQ भन्नु पर्यो अथवा QOM, कुरा एउटै हो नि। यसमा कन्फ्युजन छ कसैलाई? यता शिखा बुझाएको छ कुरा है। यो यसको नाम के भयो? MOQ है। यसलाई हामी के भन्ने हो? आवर्तित कोण। मैले यहाँ लेखेँ एङ्गल MOQ अथवा एङ्गल के रे? QOM। यसलाई हामी के भन्छौँ? एङ्गल R भन्छौँ। यो आवर्तित कोणलाई R ले जनाउँछ, आपतित कोणलाई I ले, आपतित कोणलाई के ले? I ले, आवर्तित कोणलाई R ले है। यसको नाम के भयो त? आवर्तित कोण। यसको नाम के? आवर्तित कोण है, रिफ्र्याक्टेड एङ्गल, आवर्तित कोण है। ल, यो भयो आवर्तित कोण हाम्रो। Angle of refraction, angle of refraction अथवा इन्सिडेन्ट एङ्गल अथवा एङ्गल अफ इन्सिडेन्स पनि भन्छ यसलाई। मैले अघि तिमीलाई इन्सिडेन्ट एङ्गल भनेर मात्रै भनेको थिएँ है। यो एङ्गल अफ रिफ्र्याक्सन के याद राख्ने यसलाई? एङ्गल अफ, इङ्ग्लिसमा भन्दा एङ्गल अफ रिफ्र्याक्सन है। एङ्गल अफ नामबाटै क्लियर छ, यो रिफ्र्याक्सन भएर बनेको किरण बीच बन्छ, किरण र नर्मल बीच बन्छ है। ल यो भयो। अब भनेपछि तपाईँहरूले नि यसको परिभाषा लेख्न पर्यो भने, के भन्नु पर्यो त? आवर्तित किरण र नर्मल बीच बनेको कोण आवर्तित कोण भनिन्छ है। कसको कसको बीच बनेको दिवस? ल भन्नु त दिवस भाइ, आवर्तित कोण कसको कसको बीच बन्छ? आवर्तित किरण र नर्मल बीच। कसको कसको बीचमा? आवर्तित किरण र नर्मल बीच। भनेपछि परिभाषा पनि यसै गरी बनाउने है। आवर्तित किरण र नर्मल बीच बनेको कोणलाई आवर्तित कोण अथवा एङ्गल अफ इन्सिडेन्स है। अनि आपतित कोण भनेको के रे? आपतित किरण र नर्मल बीच बनेको कोणलाई आपतित कोण अथवा इन्सिडेन्ट एङ्गल अथवा एङ्गल अफ इन्सिडेन्स है। ल, यति क्लियर छ यहाँसम्म। अहिले यो लाइट कहाँ छ? सघन माध्यममा छ, सघन माध्यममा छ। अब सघन माध्यमबाट विरल माध्यममा जाँदा त नर्मल भन्दा टाढा कि नजिक? नर्मलतिर कि नर्मल भन्दा टाढा? टाढा, नर्मल भन्दा टाढा जान्छ सघनबाट विरलमा जाँदा। र टाढा जान्छ भने यसलाई अब यो यतातिर जानुपर्ने यतातिर हो होइन, यसलाई के गर्ने अब यसरी अलिकति पर सारिदिने, नर्मल भन्दा पर सार्यौँ हामीले है। अब जुन बाहिर निस्कियो नि है, आवर्तित, पहिला आपतित किरण भयो, अब यो आवर्तित किरण भयो है। अब फेरि सघनबाट विरलमा फेरि गयो, पुनः सघन विरल माध्यममा गयो नि त। विरल माध्यमबाट छिरेर सघन माध्यममा आयो, सघन माध्यमबाट फेरि कहाँ गयो त? विरल माध्यममा है। भने विरल माध्यममा गएको किरणलाई अब यसको नाम हो इमर्जेन्ट किरण। इमर्जेन्ट निस्कियो बाहिर है, यसको नाम हो इमर्जेन्ट किरण। इङ्ग्लिसमा लेखेँ इमर्जेन्ट किरण है, इमर्जेन्ट रे है। यसलाई के भन्ने भन्दाखेरि इमर्जेन्ट रे भनेको के भन्ने भन्दा प्रकाश आवर्तन पछि पुनः पहिलेकै माध्यममा है, प्रकाश आवर्तन पछि फेरि पहिलेकै माध्यममा गएको किरणलाई है के भन्ने? इमर्जेन्ट किरण। के भन्ने? इमर्जेन्ट किरण। इङ्ग्लिसमा पनि त्यही हो, नेपालीमा पनि त्यही हो, त्यही भएर मैले यहाँ इङ्ग्लिसमा लेखिदिएँ इमर्जेन्ट किरण। कुरो बुझ्नुभयो नि है। अहिलेसम्म हामीले पढेको आपतित किरण, आपतित कोण, यहीँबाट जाने है, सँगसँगै जानु। आपतित किरण, आपतित कोण, नर्मल, नर्मल पनि पढेको, त्यसपछि आवर्तित कोण, आवर्तित किरण है, आवर्तित किरण र आवर्तित कोण। अब कहाँ पुग्यौँ? इमर्जेन्ट किरणमा। कहाँ? इमर्जेन्ट किरणमा। यो प्रकाश आवर्तन पछि फेरि पहिलेकै माध्यममा पुग्छ के, विरल माध्यममै पुग्यो। अनि विरल माध्यममा गएको किरणलाई के भन्ने त? इमर्जेन्ट रे। निस्केको हो यो इमर्जेन्ट रे है। अनि फेरि हेर, यो इमर्जेन्ट रे, यो इमर्जेन्ट रे अनि यहाँ नर्मल छ है, यिनीहरू बिच पनि त एउटा कोण छ नि त, छैन र? छ नि। हो, यो नर्मल र यो इमर्जेन्ट रे है बिच यहाँ बनेको कोण छ, यो कोणलाई भन्छ इमर्जेन्ट कोण। के भन्छ यसलाई? इमर्जेन्ट कोण। ल, यसलाई मैले यतातिर लेख्छु अर्को पेजमा है, यसलाई भन्छ इमर्जेन्ट कोण।
इमर्जेन्ट कोण, एंगल अफ इमर्जेन्स है। यसलाई हामीले एंगल ई ले संकेत गर्छौँ, एंगल ई ले संकेत गर्छौँ है। यो भनेको तपाईँले के बुझिसक्नु भएको छ भन्दाखेरि नर्मल र कसको कसको बीच बनेको, इमर्जेन्ट किरण बीच बनेको है, नर्मल एन्ड इमर्जेन्ट रे बीच बनेको है, बीच बनेको केले संकेत गर्ने, यसलाई केले संकेत गर्ने, ई ले, केले संकेत गर्ने, ई ले है। यहाँनिर यो चित्रमा मैले यहाँ लेखेँ अब ई है, यहाँ मैले ई लेखिदिन्छु, एंगल ई। अब यसको नेमिङ गर्ने हो भने यहाँनिर अघि क्यू थियो, मैले यहाँ क्यू यो रेले काटेको छ, यता लेखेँ मैले यो क्यू है। अब यसको यो एन ड्यास, यो एम ड्यास, अनि यहाँ क्यू थियो भने यहाँ आर गरिदियो यता, सरी यो आर त यहाँ एन ड्यास एम ड्यास त छँदैछ, यसलाई यहाँ केही छैन। किताब जे मैले अघि नै भन्दै थिएँ तिमीहरूलाई, नेमिङको लागि किताबमा छुट्टै होला, मैले यहाँ छुट्टै लेखेँ। तिमीले अब आफै घर प्र्याक्टिस गर्दाखेरि बुझ्दाखेरि तिमीले एबिसिडिइएफजिएच राखे गर, केही फरक पर्दैन है। ओके, तर यो नेमिङ, यो एंगल अफ इन्सिडेन्सलाई आईले संकेत गर्नु होला, अनि यो एंगल अफ इमर्जेन्सलाई ईले संकेत गर्नु होला, एंगल अफ रिफ्र्याक्सनलाई ई आरले संकेत गर्नु होला हैन। बाँकीलाई चाहिँ तपाईँहरूले अब यहाँ मैले क्यापिटल आर लेखिदिएको छु, हामीले त्यहाँ स्मल आरले संकेत गरेका छौँ है। यो भयो। अब त्यसो भए यहाँ आएर यो क्युआर को नाम के भएको त? क्युआर को नाम के भयो? क्युआर भनेको के हो? इमर्जेन्ट रे। के हो? इमर्जेन्ट रे। क्लियर छ यहाँसम्म? क्युआर के हो हाम्रो? इमर्जेन्ट रे। अनि यो ई, एंगल ई लाई के लेख्छौ त अब भन त? एंगल ई लाई ई, एंगल ई भनेको इमर्जेन्ट कोण हो हैन। यसलाई यहाँ रिडिङ गर्न पर्यो भने के लेख्छौ त? R Q M dash, R Q M dash अथवा M dash QR, M dash QR। यो यता घुसिरहेछ दिमागमा, उडिसा बुझिरहेछ कुरा। यो म्याथमा यदि कमजोर छौ भने यो एंगल सेङ्गल लेख्न जान्दैन भने यहाँ गाह्रो भइहाल्छ अलिकति है। यो दायाँ बायाँ जताबाट लेख होइन, यो यताबाट यता जाऊ, यताबाट यता जाऊ, हामीले एंगल जहाँ बनेको हुन्छ नि त्यसलाई बिचमा राख्नुपर्छ के है। यो त थाहा छ नि सबैलाई, जहाँ एंगल बनेको हुन्छ त्यसलाई बिचमा राख्ने हो है। अनि यहाँ एंगल बनेको छ त मैले क्यूलाई बिचमा राखेर त यताबाट यता जाँदा पनि क्यू बिचमै छ, अनि यहाँबाट यता जाँदा पनि क्यू चाहिँ बिचमै छ के है। अनि यही नाम त हो एम ड्यास क्युआर अनि आर क्यू ड्यास एम। यो के हो? ई हो। अहिलेसम्म हामीले तिनवटा कोड पढ्यौँ। कुन कुन कोड? एउटा आपतित कोण, आवर्तित कोण र एंगल अफ इमर्जेन्स हैन, इमर्जेन्ट कोण। तिनवटा कोण, एउटा आई, अब यसै सर्कलमा बुझ, I, are र E, angle I, angle R, angle E. Clear छ यहाँसम्म है? ल अब सुन्नुहोस्, अब यहाँनिर म तपाईँलाई अर्को पेजमा लैजान्छु। यहाँ हेर्नु एकछिन यता हेर नानी बाबु है त है। मलाई भन त, यो चित्रबाटै क्लियर छ है, यो आई धेरै छ कि आर धेरै छ? आई धेरै छ नि त है। कति बेला धेरै भयो? जति बेला के आइरहेछ यो विरलबाट सघनमा जाँदाखेरि, यदि प्रकाशको किरण है, यदि प्रकाशको किरण विरलबाट सघनमा जान्छ भने, विरलबाट सघनमा जान्छ भने आई जहिले पनि के हुन्छ? धेरै हुन्छ है। म अर्को पेजमा लेख्छु ल, एंगल I है, एंगल I greater than के हुन्छ? एंगल are हुन्छ। कति बेला भन्दाखेरि प्रकाश कहाँबाट जान्छ? विरल टु सघन जान्छ भने, विरल टु सघन जान्छ, एंगल I धेरै हुन्छ एंगल are भन्दा है। यो त विरल टु सघन भयो। त्यसो भए अब मैले तपाईँहरूलाई यदि सघन टु विरल बनाएँ भने बुझ्नु भन्नुहोस् त मलाई एउटा कुरा है। यदि म यहाँनिर यस्तो गरेँ है, यदि सघनबाट विरलमा गयो भने, सघनबाट विरलमा गयो भने के हुन्छ? नर्मल भन्दा त टाढा जान्छ है। यदि सघनबाट विरलमा गयो भने है, यदि सघनबाट विरलमा गयो भने तपाईँले के याद राख्नु भन्दाखेरि एंगल I less than के हुन्छ? एंगल are हुन्छ। आर धेरै हुन्छ त्यति बेला, आर के हुन्छ? धेरै। मैले यहाँ इमर्जेन्ट रेको कुरा गरेको छैन है अहिले। यो कति बेला हुन्छ भन्दाखेरि सघनबाट विरलमा गयो भने है, सघनबाट केमा गयो भने विरलमा। क्लियर छ यहाँसम्म? किन भन्दाखेरि तपाईँलाई थाहा छ विरलबाट सघनमा जाँदाखेरि प्रकाशको वेग घट्छ, नर्मलतिर भाङ्गियो त। यो चित्रमा त क्लियर छ त है, यहाँ चित्रमा त क्लियर छ, यो चित्रमा त क्लियर छ कि आई बढी छ आर कम छ है। अब यसैमा तपाईँले हेर्नुहोस् न, एकछिनलाई तपाईँले के बुझ्नु भन्दाखेरि यो काँच चाहिँ एउटा माध्यम, सघन माध्यम छ यहाँनिर हामीसँग। अनि यहाँ यो ईलाई एकछिन हटाइदिउ ल, यो ईलाई दिमागबाट हटाइदियो भने तिमीहरूले यो चाहिँ एंगल के हुन्छ? आई हुन्छ, हो कि नै? यहाँ पर्यो नि त आएर प्रकाशको स्रोतमा नै यसलाई यो पर्यो, इन्सिडेन्ट भयो यो है, यो इन्सिडेन्ट हो, ठोक्यो नि त आएर, यो सतहमा त ठोकिया छ नि त, यो सतहमा ठोकिएको छ भने यो आई हो, अनि यसलाई तपाईँले आर मान्नु भने यो कम छ, यो धेरै छैन त, अनि यो सघन हो, यो विरल हो है। त सघनबाट विरलमा जाँदा के भयो त? धेरै भएको छ। त्यसैले मैले यहाँनिर लेखेको तपाईँहरूलाई के भन्दाखेरि सघनबाट विरलमा जाँदाखेरि आर को मान धेरै हुन्छ, एङ्गल अफ रिफ्र्याक्सन के हुन्छ? धेरै हुन्छ, आवर्तित कोण धेरै हुन्छ के कति बेला भन्दाखेरि सघनबाट विरलमा गयो भने के प्रकाशको किरण है, यदि विरलबाट सघनमा गयो भने आईको मान धेरै हुन्छ। अब यदि सर यो तिनटा यो चित्रबाट हजुरले यो चित्रबाट यो तिनटाको रिलेसन खोज्नुभयो भने है, सुन्नुहोस् है ध्यान दिएर, यो आई हेर्नुहोस् है, अहिले चाहिँ विरलबाट सघनमा, सघनबाट फेरि विरलमा गएको छ। हामीसँग तिनटा एङ्गल छ, I, are र ई छ। यो तिनटाको रिलेसन हेर्ने हो भने नानी बाबु यता हेरौँ है, यो तिनटाको रिलेसन हेर्ने हो भने तपाईँले यहाँनिर हेर्नुहोस् यतिमा है, यहाँ हेर्नुहोस् यो I greater than are हुन्छ है, आर, अनि त्यसपछि तपाईँले आर ग्रेटर देन हुन्छ र यो होइन, यस्तो गरौँ, यो छोडिदिउँ, यो सजिलो एउटा के भन्दाखेरि तपाईँले I greater than are भयो अनि एङ्गल I र के हुन्छ ई एङ्गल बराबर हुन्छ, यो दुईटा बराबर हुन्छ जहिले पनि, यो एङ्गल I र एङ्गल ई के हुन्छ बराबर हुन्छ है, यो याद राख्नु होला। अनि त्यसपछि यसै यो चित्र यहाँ धेरै एकदमै फोहोर भइगएछ है, म अर्को चित्र बनाउँछु यसैमा, हेर्नुहोस् यहाँनिर अर्को पेजमा है। अब यो लास्ट कुरा बुझौँ अनि आजलाई सकामला क्लास है। ल म सरसर्ती बनाइदिएँ यहाँनिर नलेखेर केही पनि है। यो नर्मल भयो, यहाँ किरण आयो है, यो विरल माध्यमबाट सघन माध्यममा जाँदाखेरि नर्मलभन्दा टाढा नर्मलतिर बाङ्गिन्छ है, नर्मलतिर बाङ्गिन्छ, अनि अब नर्मलभन्दा टाढा बाङ्गिन्छ। ओके, अनि यता हेर अनुजा नानी, अब यो सिधा जानुपर्ने है, यसरी तिमीहरूले यदि यसलाई सिधा बनाइदियो भने, यो सिधा बनायो भने है, यो सिधा बनाउनु भयो भने ल अब यो चित्र बनाउँदाखेरि ठुलो बनाएको बिग्रिन्थेन है। अब यहाँनिर हेऱ्यो भने यो सुरुको प्रकाशको किरण लाई मैले सिधा ड्र गरेँ है, सिधा खिचेँ भने यो इमर्जेन्ट किरण अनि यो सुरुको है, सुरुको कुन हो आपतित किरण, सुरुको यो आपतित किरण बिच एउटा यहाँ डिस्टेन्स ग्याप छ के, एउटा ग्याप छ हो, यो ग्यापलाई भन्छ ल्याटरल सिफ्ट, यो ग्यापलाई के भन्छ लेटरल सिफ्ट है, यो ग्यापलाई भन्छ लेटरल सिफ्ट। इमर्जेन्ट किरण र आपतित किरण बिचको ग्यापलाई है, दूरीलाई के भन्छ लेटरल सिफ्ट भन्छ। ओके, यो यसरी याद राख्नु होला। लेटरल सिफ्ट भनेको के हो भन्दाखेरि सघन माध्यमबाट प्रकाश जब विरल माध्यममा छिर्छ हैन, मतलब पुनः विरल माध्यममा जान्छ, त्यति बेला इमर्जेन्ट किरण र सुरुको आपतित किरण बिचको जुन ग्याप छ त्यसलाई भन्छ लेटरल सिफ्ट। क्लियर छ कुरा? यसलाई हामीले लेटरल सिफ्टलाई हामीले डीले सङ्केत पनि गर्छौँ। के सङ्केत गर्छौँ? डीले है। यो लेटरल सिफ्ट भयो। भनेपछि अब तपाईँहरूले यो चित्र दिएर क्वेसनहरू सोध्यो भने कन्फ्युज नहुनु, नाम चाहिँ मजाले भन्न सक्नुपर्छ है। यसको नाम के? आपतित किरण। यहाँ के? आपतित कोण। यसको नाम के? आवर्तित किरण। यसको नाम के? आवर्तित कोण है। अनि यसको नाम इमर्जेन्ट किरण, यसको नाम इमर्जेन्ट कोण है। अनि यो दुईटा बिचको ग्यापलाई के भन्ने? लेटरल सिफ्ट हो। यति टर्मिनोलोजी जान्यो भने, यति शब्दावली जान्यो भने यो यसपछि हामी प्रकाश आवर्तनको अन्य कुराहरू पढ्दाखेरि क्लियर भइहाल्छ। यहाँसम्म क्लियर छ है? एकछिन अब स्लाइडमा हेरिहालौँ थोरै, त्यसपछि आजलाई हामी यो तपाईँले एकछिन यसलाई रिड गर्नुहोस् है। अघि हामीले जति पढाएको छौँ नि, यहाँ चित्र छैन, चित्र अहिले अर्को स्लाइडमा लिएर आउँछु म। यो जति पढाएको छौँ ती सबै कुरा सरी है, ल यति एकछिन हेरिहाल सरसर्ती। यो एकछिन मनमा नै पढ, लेख्नु पर्ने छ भने लेख्दै गरे नि हुन्छ है। नर्मल के हो, आपतित किरण के हो, कोण के हो छ, इमर्जेन्ट किरण, लेटरल सिफ्ट। लेटरल सिफ्ट भनेको सघन माध्यमबाट प्रकाश आवर्तन भई पुनः हावामा प्रसारण हुँदा, मतलब विरल माध्यममा जाँदा इमर्जेन्ट किरण आपतित किरणको दिशामा केही पर सर्ने, इमर्जेन्ट किरण आपतित किरणको दिशामा केही पर सर्ने दूरीलाई है, केही पर सरेको दूरीलाई के भन्छ? Lateral shift. मैले जुन ग्याप भन्थेँ नि त्यो ग्यापलाई के भन्छ? लेटरल सिफ्ट भनिन्छ। अनि यो इमर्जेन्ट किरण भनेको प्रकाशको आवर्तनपछि पुनः पहिलेकै माध्यममा प्रसारण हुने प्रकाशको किरणलाई इमर्जेन्ट किरण भनिन्छ। एङ्गल अफ रिफ्र्याक्सन छ, आवर्तित किरणले नर्मलसँग बनाउने कोणलाई, त्यसपछि आवर्तित कोण छ, अनि किरण छ, आपतित किरण छ, आपतित कोण छ, आपतित किरण छ, नर्मल छ है।
यो हामीले काल्पनिक रेखा हो कि नर्मल जहाँ खिचे नि हुन्छ है, ठिक्क बिचमै खिच्नुपर्छ भन्ने छैन है। अब जहाँ प्रकाशको किरण पर्छ त्यही नर्मल खिच्ने हो के अरे, जहाँ प्रकाशको किरण पर्छ त्यही नर्मल खिचिदिने है। यति चाहिँ क्लियर हुने। सरले बिचमा खिच्नु भयो त म त बिचमै खिच्छु भन्ने चाहिँ छैन नि है। तिमीले प्रकाशको किरणलाई कहाँ ठोक्काउने हो, कुन छेउमा ठोक्काउने हो, बिचमा ठोक्काउने हो कि छेउमा ठोक्काउने हो है, त्यो तिम्रो हातको कुरा छ। तर बिचमा ठोक्काउँदाखेरि के हुन्छ, क्लियर चित्र बन्छ। जस्तै अघि नै मैले यताउता गर्दाखेरि बाहिर निस्केको थिएँ त है यो चित्रमा। ल अब अर्को स्लाइडमा थोरै चित्र छ हैन, त्यो हेरिहालौँ, त्यसपछि आजलाई चाहिँ सकौँ। यही हो चित्र है, ए सबै छ, अघि नै हामीले पढिसकेका छौँ यो है। ल यो इन्सिडेन्ट रे यहाँ नर्मल छ, यहाँ बनेको यो रिफ्र्याक्टेड रे छ, यो रिफ्र्याक्टेड रे यहाँ बनेको एङ्गल है। अनि त्यसपछि फेरि यो इमर्जेन्ट रे छ, अनि यो दुईटा बिचको ग्यापलाई ल्याटरल डिस्प्लेसमेन्ट अथवा ल्याटरल सिफ्ट भन्छ हैन। अनि यो यति छ। अब यो हावा र काँचकै कुरा पनि यहाँ छ, यो हावा तल लेखाएको छ यसले, अनि यहाँ ग्लास ल्याब बनाएको छ है, यो कुराहरू छ। ल हामीसँग ल्याबमा पनि यो छ मेटेरियल, हामी ल्याबमा पनि जाम्ला कुन दिन है, हुन्छ। आजलाई चाहिँ यति राखौँ हुन्छ त है। भोलि अब यसका अन्य कुराहरू म भोलि पढाउँला यसपछिको क्लासमा। यो मैले अघि तपाईँलाई यो भनिसकेको छु है, प्रकाशको किरण हावाबाट पारदर्शी माध्यममा जाँदा बन्ने आवर्तित किरणको मान माध्यम र आपतित कोणमा निर्भर गर्छ। आपतित कोण बढाउँदा घटाउँदा आवर्तित कोण पनि क्रमशः बढ्छ घट्छ। यो भोलि हामी चर्चा गरौँला। ओके, ल thank you class.